मैले कमेन्ट गरेको थिएँ थिएन। रोज हान्ने बित्तिकै तैँले के भनिस्, खाते भिखारी नाना थरी दुनियाँ दिवाना भइस्।
भन भन।
अनि तैँले भिखारी भनिसकेपछि मैले के भने, तैँले म होइन कि भिखारी तँ होस् 3 बजे लाइभ बस्छेस् भने त्यही भाइकोमा मेरो कुरा सुन भन्दैछु, मेरो कुरा
होइन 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 होइन, त्यो 3 बजी भन्नुहोस् लोकेश। ल त भन भन, ल ल सुन्छु सुन्छु,
मलाई बोल्न दिएन भनेको, त किन बोल्दैछस्?
ल बोल ल बोल बोल बोल।
मैले त्यो तँ होस् भिखारी 3 बजे लाइभ बस्छस् भने मैले हाहा रियाक्ट हानिसकेँ, त त्यो लाइभबाट मेरो त्यो भाइकोमा कमेन्ट हेर्न आइस्। त्यसपछि तैँले नन स्टप गाली गरिसकेपछि टिकटकमा प्रगति नगर्न सकेर फेसबुकमा गइस् यताउता भनिसकेपछि मैले के भनेको छु त्यहाँ, तब भिडियो कल भिसी गर्दै हिँडिस् तेरो पो प्रगति हुन्छ, मेरो कसरी हुन्छ भनेर त्यो कमेन्ट गरेको छु। त्यस यहाँ सुन, मलाई बोल्न दे। त्यसपछि तैँले 6 मिनट गाली गरिरहेको छस्, 6 मिनट गाली गरिरहेको छस्। त्यसपछि मैले अर्को त्यो म्युट हानिसकेपछि मैले अर्को आइडीबाट आएर गरिरहेको छु, कुन आइडीबाट फुल हानेको छु, कुन आइडीबाट त्यो पहिलो कमेन्ट गरिरहेको छु र त्यसपछि कुन आइडीबाट कमेन्ट गरिरहेको छु त्यो हेर पहिला तैँले। यदि अनि त्यसपछि तैँले मैले जुन कमेन्ट गरिरहेको छु नि, त्यसपछि तैँले गाली गरे, अब त्यो पनि रेकर्ड त मसित, त्यो रेकर्ड पनि मैले त्यो रेकर्ड हाल्ने बाँकी छ, त्यो हालेको छैन मैले, भएले यत्तिकै छोडिदिएँ। त्यसपछि तैँले कति गाली गरिस्, मलाई गाली गर्नु ठिकै, तँलाई तेरो फ्यामिलीलाई छोएँ मैले, तेरो फ्यामिलीलाई छोएँ मैले, न कसैलाई टच गरेर भने जे भने तँलाई भने, तैँले मेरो बुढीलाई छोरीलाई आमालाई बाउलाई किन भनिस्?
यहाँ सुन, किन भनिस् तैँले अझै पनि कुरा क्लियर गरिनस्। तँलाई गाली मैले तँलाई दिएथेँ, मैले न गीतुलाई छोथेँ न छोरीलाई थिएँ। सुन, सुरुमा मैले छोकेको थिइनँ। तैँले मलाई तँ राति 3 बजे उठेर दुनियाँसित भिडियो कल गर्दै भिसी गर्दै पैसा कमाएर प्रगति भिसी गरेको प्रमाण दिए त लोकेश मलाई।
हो मैले तैँले किन भनिस्?
त्यो भन्दा म सहन सक्छु।
त मलाई त्यस्तो भन्ने हो तैँले?
यहाँ सुन, म भिसी गर्छु, म भिसी गर्छु, तैँले मलाई यो प्रमाण दिएन।
तैँले अनि मलाई भिखारी सुनमा तैँले किन भनिस्?
तैँले भिसी भन्ने शब्द बोलेपछि मैले दिएको।
मैले तँलाई ए बाबा तैँले मलाई गाली गर्दा म चुप लाएर बस्ने, चुप लाएर बस्ने, तैँले किन गाली गरिस्?
नै सुन, तँलाई मैले गाली त तँलाई मैले सुन, तँलाई मैले गाली त तँ यस्तो गरिस्, त दुनियाँसित यस्तो गरेर सुतिस्, मैले यस्तो त भनेको थिइनँ नि।
भिखारी खाते पाते किन भनिस् तैँले?
त म आफ्नो लाइफ बस्दाखेरि तैँले भिसी भन्ने शब्द के हो? तँ भिडियो कल गर दुनियाँसित, म भिडियो कल गरेको प्रमाण छ।
तैँले हो तैँले किन भने भिखारी खाते पाते झारे त्यो घरले यो के अरे घरमा झोला बोक्न नसकेर दुनियाँ दिवान किन भनिस्?
सुन, नै त्यो त सुन, त्यो त मलाई आएर सुन सुन, त पनि मेरोमा आएर हाहा गरेर कमेन्ट गर्दै थिइस्।
अनि मैले भन्नु परेन तैँले पो भिसी गरी प्रगति गरिस्, मैले तैँले
मैले त तँलाई हेर, त मसित अलरेडी साथी थिइस्।
हो। अनि त्यसपछि कति
सुन, टिकटकमा अलरेडी साथी थिइस् त मसँग।
ल मेरो बुढाले गुखायो भन दिदी, मेरो बुढाले गुखायो, तपाईँलाई गाली गर्यो, न तपाईँको फ्यामिलीलाई छोथ्यो, न तपाईँको बुढोलाई छोथ्यो, न तपाईँको आमालाई छोथ्यो, न तपाईँको बाउलाई छोथ्यो।
सुन, यहाँ सुन, यहाँ सुन, तिम्रो बुढालाई मैले सुन गीतु, तिमी सुन, यहाँ सुन गीतु, यहाँ सुन गीतु, तिमी सुन, त्यसले मलाई तिम्रो यहाँ सुन, मैले त्यो शब्द कतिखेर,
तपाईँले के भन्नुभयो? तेरो बुढीलाई तैँले रोडमा राखेर पैसा कमाइस् रे। कहाँ देख्नुभयो मलाई रोडमा राखेर पैसा कमाएको? म दामी के भएको कहाँबाट देख्नुभयो तपाईँले?
छोडा न बेला लाइभ जान्छ क्या।
ए तिमी मलाई बोल्न दिनौ, तिमी मलाई बोल्न दिनौ। त्यो शब्द मैले कतिखेर बोले?
तिमी मलाई बोल्न दिनौ।
तिम्रो बुढोले दुनियाँलाई गर बोल्न सक्दिनँ, डट डट डट, त यो होस्, त सुताउँदै हिँड्छेस्, त सुत्दै हिँड्छेस् भनेपछि मैले बोलेको, त सुत्दै हिँड्छेस् भनेपछि मैले बोलेको।
तैँले त्यसपछि मलाई अनि त्यसपछि यिनीहरूलाई छुनुपर्ने के थियो?
मेरो बुढोले सुत्दै हिँड्यो भने अनि तपाईँले मेरो
सुन, म सुत्दै हिँडेको हो कि तँ? म सुत्दै हिँडेको भन त, कसरी सहन सक्छ
सुत्दै
अनि किन
तिम्रो बुढोले त्यो सहन नसकेर लेखा भन्थ्यो,
मेरो बुढोले तपाईँलाई भनेको थियो कि तपाईँलाई
यति भन्न सुरुमा गाली गोली गर्यो त्यो भन न।
मैले त्यो कसरी सहन सक्छु भन न।
सुरुमा गाली गरेको थियो भिखारी सिकारी। तपाईँले देख्नुभएको छ भिखारी भएर हिँडेको?
सुन सुन, ओइ सुन, तिम्रो बुढालाई भिखारी, त्यो त तिम्रो बुढाले पनि त आएर लेखेको थियो नि।
तपाईँ बस्नुहुन्छ बिहानदेखि जुत्ता चाटेर अरूलाई, मेरो छोरीलाई समेत जोड्नु भएको छ।
तिम्रो बुढाले तिमीलाई दुनियाँसित गएर सुतेको भन्दै नि प्रमाण।
भोलि म हेटौँडा आउँदैछु दिदी, म आफै बिरामी छु, हेटौँडा आएर तपाईँलाई झिकाएर तपाईँको चार चाटा लाउन सकिनँ भने नि अनि थाहा हुन्छ तपाईँलाई।
आऊ आऊ, तिम्रो बुढाको सुरुमा गल्ती छ हेर गीतु, आऊ आऊ आऊ, सुन, तिमीले चार लाउँदा तिम्रो बुढाको गाला चाहिँ यत्तिकै बस्छ त?
अरूको इज्जतमा त्यतिकै दाग लगाउन खोज्ने।
मलाई दुनियाँसित सुतेको भनेको त्यसको गाला चाहिँ बस्छ त?
तपाईँले देख्नुभएको छ म बिहान बिहान लाइभमा बसेको?
ए यहाँ सुन न, लाइफ म बस्नु नबस्नु मेरो प्रब्लम हो, बुझ्यौ?
यसलाई कहिले देखिस्? यसलाई कहिले देखिस् लाइभमा बसेर? यसलाई जिन्दगीमा लाइभमा बसेर देखिस्?
यहाँ सुन, हो तैँले पनि म भिसी गरेर देखिस् त, तैँले पनि
यसलाई यहाँ यहाँ यो
मेरो बुढाले तपाईँलाई भनेको,
म भिसी गरेर देखिस् त?
बच्चाको के दोष थियो?
तपाईँले नानीलाई
बच्चालाई नलेन बिचमा,
यो बच्चाको के दोष थियो?
भनेको।
बच्चामा नलेन, बच्चालाई नलेन, बच्चालाई बिचमा नलेन।
यो बच्चाको के दोष थियो? यो बच्चाको के दोष थियो? बच्चाको के दोष थियो? अनि यो मान्छे
अझै पनि आफै खुबै बन्दै हुनुहुन्छ अझै
तैँले ल सुन, मेरो के दोष थियो?
यो
फ्यामिलीमा।
मेरो के दोष थियो भन त?
मेरो बितेको सासू, मेरो बितेको सासू तीन
मैले मेरो दोष के थियो?
मेरो बिते
चारवटा छोरा
यहाँ सुन, मेरो के
मेरो मरेको आमालाई किन छोइस्
बाउको छोरा हो के अरे?
दोष थियो?
के हो त्यो भनेको?
म भिसी गरेको हो, म भिडियो कल
तैँले?
त्यो भनेको के हो?
गरेको तिम्रो बुढाले एउटा प्रमाण ल्याओस् न त। मलाई तिम्रो बुढाले भिडियो कल भन्ने, दुनियाँ त्यस्तो शब्द भन्ने, अनि म त्यस्तो सुन्न सक्छु?
अनि त्यसपछि तैँले मिलो महत्त्व गर्नलाई हो, मिले नाइ तँसँग मिलेर मैले गरेँ हो, तँसँग मिलेर नाइ तँसँग मिलेर मैले त्यो टिकटक बनायो हो, त्यो तँसँग मिलेर गरेको हो तँलाई।
ओ त सुन, त सुन, त यहाँ सुन, तैँले चामल पठाएर भिडियो बनाएर पठाउने बिल्ला हान्दै, त एउटा कमेन्ट सुन नसक्ने, त एउटा कमेन्ट सुन नसक्ने।
अनि तैँले हो छोड, तैँले बिल्ला हान्दा त्यति भयो, तैँले बिल्ला तेरो तैँले मेरो बुढीलाई मेरो आमालाई मेरो बाउलाई गाली गर्दा म सहेर बस्ने, म चुप लाएर बस्ने।
यहाँ सुन, तैँले सुरुमा गाली गरे हो नि त मलाई, स्वीकार गर्न, त स्वीकार गर्न, त स्वीकार गर्न, त स्वीकार गर।
एकचोटि सुन, अर्को कुरा सुन। अनि अर्को कुरो तैँलाई मैले के भनेको थिएँ, मैले त्यो भिडियो हाल्नुभन्दा के भनेको थिएँ, त आइज मेरो बुढीलाई मेरो छोरीलाई आएर माफी माग। तँलाई मलाई माग भनेको थिएन, मलाई माग भनेको थिएन, तँलाई त त्यति सानो भइस् रे सुन, तेरो तैँले तेरो ठाउँमा म भएको भए तेरो छोरीको म खुट्टा ढोक्थेँ, बुझिस्?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
तेरो
अनि
यहाँ सुन,
छोरीको
अर्को कुरा, हजुरको बुढाले कल गर्दाखेरि मेरो बुढाले के भन्नुभयो थियो, रोशनाले मेरो छोरी र मेरो बुढीलाई आएर माफी माग्छ भने त्यो भिडियो डिलिट हुन्छ।
तैँले मलाई जब भनिस् नि फ्यामिलीको कुरामा, तैँले मलाई फ्यामिलीको कुरामा भनिस्। यहाँ सुन, यहाँ सुन,
तपाईँले
मैले भनेको थिएँ।
यहाँ सुन कि तँ तिम्रो भनेको दिनबाट तिमीले यहाँ सुन, त्यही आमा भएर सोचेको भएर, यहाँ सुन, त्यही आमा भएर सोचेको भएर मैले तिमीलाई र तिम्रो छोरीलाई जुन दिन तिम्रो बुढाले भने नि मलाई मेरो बुढाले माफी मागेर हालिदियो रोशना, मैले आजभन्दा 3 दिन अगाडि माफी मागेर भिडियो हालेको छु।
त्यतिखेरै पनि मैले तेरो फ्यामिलीलाई, तपाईँ अलिकति पनि आमा भएर सोच्नुहोस् कि तपाईँ एउटा दुइटाको बच्चाको आमा हो, त्यो आमा भएर सोच्नुहोस्। थाहा छ कि नै? मैले पनि
तिम्रो बुढाले किन कुरा ल्याएन?
के भनेर माफी
कसरी कहाँ
किन ल्याएन?
माग्नुभयो? के भनेर माफी माग्नुभयो तपाईँले?
किन ल्याएन? किन ल्याएन तिम्रो बुढाले?
कहाँ माफी माग्नुभयो?
जब तिम्रो बुढाले किन हालिन टिकटक फेसबुकमा गरेर मेरो टिकटकमा भिडियो उडाएको भएर मैले फेसबुकमा 4 दिन अगाडि 1 मिलियन भ्युज गएको छ।
के
हेर गीतु, हेर, मैले त्यो छोरीलाई त्यस्तो बोल्नु हुँदैन थियो, मैले माफी माग्छु। के तिम्रो बुढाले मलाई माफी माग्न सक्छ? मैले कदापि हालेको छु, तिमी प्रहरीमा गयौ भनेर
माग्छ। त्यो कमेन्टको लागि यहाँ सबै
मैले
मैले भनेको छु, बुझ्यौ?
भ्युवर्सहरूलाई थाहा छ। म भन्छु, म त्यो कमेन्टको लागि गिल्टी फिल छु, म त्यो कमेन्टको लागि सरी भन्छु।
भनेको छु। हो,
रोशना मसँग जोइन भएर मेरो छोरी र मेरो बुढीको लागि माफी माग्नुपर्छ भनेर 10 दिनदेखि तपाईँलाई लाइभ आउनु, लाइभ आउनु, लाइभको कुरा लाइभमै सकम।
मैले हालेको सुन, हो मैले हालेको छु, मैले हालेको छु गीतु, गएर हेर, तिम्रो बुढाले भिडियो देख्दा पनि नहालेको जसरी बसेको हो, बुझ्यौ?
यो प्रहरी थाना चौकी गर्न हामीलाई गाह्रो हुन्छ यति टाढाबाट।
बुझ्यौ? बुझ्यौ?
म अलिकति बिरामी पनि छु दिदी, त्यही भएर हिजो अस्ति आउन नसकेको हो, त्यही भएर हामी चुप्प लागेको।
हो, यहाँ सुन न, यहाँ पनि तिमी आऊ, तिमी आऊ, क्लियर हुन्छ कुरो, किनकि तिम्रो बुढाले स्वीकार गर्नुपर्छ।
टिकटक लाइभको कुरा टिकटक लाइभमै सकम भनेर हामीले केही नगरेर बसेको, बुझ्नुभयो नि?
मैले तँलाई त्यस्तो कमेन्ट लेखेपछि मलाई बोल्न बाध्य बनाएको हो, बुझ्यौ?
अलिकति बोल्न सक्दिने, यसको बुढी सोझी छे भने जे पाए त्यही आरोप नलगाउनु कि तपाईँ।
अनि अहिले तिमी लाइभमा बसेर त्यो गलत छैन भने आइज भने भएर म आएको, किनकि मैले सुरुमा तिमीलाई गाली दिएको छुइनँ। तिम्रो बुढाले मलाई दुनियाँसित गएर सुतिस् त रन, म यस्तो शब्द बोल्न सुन्न तिमीलाई लाइभ बसिरहेकोमा आएर तिमी भने तिमी सुन्न सक्छौ?
तर यहाँ सुन, त्यो नै मैले त्यो भन्नु यहाँ तँलाई मैले रोक न, मेरो कुरा सुन। तँलाई एउटा कुरो तैँले त्यति सहनी, तँलाई मैले त्यो ग्याङस्टारको भिडियो देखाउँ, लाइभमा के गर्दै थिइस्, कस्तो कुरा भन्दै थियो, तँ चाहिँ ए चप्पल चाटेर बसिरहेको थिइस् चप्पल।
सुन, त गेममा पहिला त मसित गेम खेल्दाखेरि त बुढीको म्याक्सी लाउँथ्यौ कि लाउँदैन थिइस्?
यहाँ सुन, मेरो कुरा सुन, मेरो कुरा सुन न, मेरो कुरा सुन।
पनिसमेन्ट गर्दा त बुढीको म्याक्सी।
तैँले मैले के गरेँ हाल, मेरो कुरा सुन न पहिला। मेरो तैँले के भने टिकटकमा प्रगति नगर्न सकेर त खाते पाते झारे फेसबुकमा भिडियो हाल्दैछस्, अनि त्यो के घरको ऋण। मेरो कुरा सुन। अनि मैले के भने चाहिँ तेरोमा आएर कमेन्ट गरेको छु, मेरो तेरोमा तब भिडियो कल भिसी गर्दै हिँड्छस् तेरोमा प्रगति हुन्छ भनेर मैले त्यो कमेन्ट गरेको छु तेरोमा। यहाँ सुन, त्यो मेरो कुरा सुन न मेरो।
सुन न, यहाँ सुन, तैँले त्यो भनेको कुरा सही थियो त लोकेश।
त्यसपछि तैँले 6 मिनट गाली गरेको थिइस्, त्यसपछि जुन कमेन्ट गरेको छु त्यसपछिको पनि तेरो तैँले रिप्लाई गरेको थिइस्, त्यो रेकर्ड पनि छ क्या, बुझिस् मसँग।
तैँले सुरुमा तँलाई रोडमा गएर भिडियो कल गरिस् भनेपछि बल्ल मेरो मुखबाट निस्क्यो।
मैले तँलाई यहाँ सुन, तँलाई मैले के भनेको छु भने तँलाई मेरो
तँलाई तँ छातीमा हात राखेर भन्, तँ छोरीको बाउ होस् नि नढाँटिकन भन्, तैँले मलाई अपशब्द बोलेपछि बल्ल म तँसँग आक्रोशित हुँदै कुरा गरेको छु लोकेश, बुझे?
तैँले म यो छातीमा हात राखेर भन्छु, तैँले त्यो भनिस, मैले भिसी कल भनिसकेपछि बल्ल त्यो त्यहाँसम्म पुगेँ।
हो, तैँले भिसी कल भने अनि म तँसँग भिडियो कल गर्ने हो त लोकेश?
यहाँ सुन, मेरो कुरा सुन भन्दैछु, त्योभन्दा अगाडि त्यसभन्दा अगाडि गाली गरिनस् तैँले, त्योभन्दा अगाडि गाली गरिस् कि नै?
भन्न त मलाई भिडियो कल गर्दै हिँड्ने मान्छे हो।
त्योभन्दा अगाडि गाली गरिस् कि नै?
तँलाई गरेको थिएँ नि त, मैले गीतुलाई र छोरीलाई छोडेँ त, गीतुलाई र छोरीलाई छोडेको थिएँ त।
नन स्टप। त्यसपछि तैँले यहाँ सुन, मैले त्यो छाडा जुन छाडा शब्द छ नि, यहाँ सुन, तैँले भनेपछि भने हो मैले, बुझिस्? तैँले भनेपछि मैले भने हो, खुला गर्छिस्?
होइन, सुन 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 सुन, तैँले फुल हान्दा मैले तँलाई गाली गरेको। त पहिला सुन, तैँले मेरो पनिसमेन्ट म्याचको कुरा निकालिस्।
गाली गर्यो हो, गल्ती कसको छ? रोक नै रोक, मेरो कुरा म रोक न एकछिन।
ल सुन, म अर्को कुरा चाहिँ क्लियर गर्छु।
ल मैले फुल हाने गाली गोली गरेँ, तैँले गरिस्?
गाली मैले गरेँ, गीतुलाई गरेँ, गीतुलाई गरेँ सुरुमा, छोरीलाई गरेँ।
रोक, गल्ती कसको छ? मैले मेरो कुरा सुन न, म तँलाई के भनेको थिएँ?
मेरो यो कुरामा म पर्छु।
गाली गरेँ नै नराम्रो कमेन्ट गरेको थिएँ मैले त्यहाँ, नराम्रो कमेन्ट गरेको थिएँ मैले।
तैँले नराम्रो कमेन्ट कतिखेर गरिस् भन्दाखेरि मैले तँलाई गाली गरेँ।
म भन्दैछु रोक न, मैले फुल हानेको छु, नराम्रो के कमेन्ट गरेको थिएँ?
सुन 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 न, तँ पहिला मसित टिकटकमा गेम खेल्दाखेरि तँ बुढीको म्याक्सी लाउँथ्यौ कि लाउँदैन थिइस्?
म त्योसँग सरोकारै भएन, म त्यो कुरो गर्दै नगर न।
मलाई यति भन, तैँले मलाई ग्याङस्टरसितको चप्पल चाटिस् भनिस् के?
म त दुनियाँसँग गेम खेलेँ, कोसँग पहिला 2 वर्ष अगाडि कुरा गरेँ नि त। अनि हो त्यो, अनि मेरो
सुन न, बाटोमा गएर भिख मागिस् भनिस्, मेरो पनि कुरा सुन न, बाटोमा गएर भिख मागिस् भनिस्, त पनिसमेन्ट गेम खेल्दा बुढीको साथ बुढीको लुगा लाउँदैन थिइस्?
दुनियाँ हो भिखारी। अनि तैँले मलाई तँलाई नराम्रो कमेन्ट केही गरेको थिएँ मैले?
एक्सेप्ट गर्न, एक्सेप्ट गर्न, लाउँथिस् नि?
तँलाई नराम्रो कमेन्ट के गरेको थिएँ मैले?
तैँले सुन सुन, त मसित गेम खेल्दाखेरि गिफ्टरलाई च्यालेन्ज गरेर गेम खेल्दै खेल्दैन थिइस्?
त त्यो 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 अहिलेको कुरा गर्न, त्यो 2 वर्ष 3 वर्ष अगाडि कुरा नगर न।
अहिलेको कुरा गर्नु के अहिलेको?
तैँले रोजाले मेरो त्यो पनिसमेन्ट गेमको कुरा किन निकाल्छ?
तँलाई मैले अनि हो त्यहाँ त्यस्तो मेरो कुरा सुन न, तँ चाहिँ अनि 3 बजे राति बसेर त अहिले रिसेन्टली त गेम खेलेर बस्दा के तैँले मैले रोज हान्ने त गाली किन गरिस्? गल्ती तेरो छ, तैँले गाली गरेको थिइस् नि।
यहाँ सुन, त मसित सुन, गेम खेल्दाखेरि गिफ्टरलाई उचाल्नुपर्छ भने सुन सुन, गेम खेल्दाखेरि च्यालेन्ज गेम हुन्छ कि हुँदैन?
मेरो कुरा सुन न, अहिले कुरा गर्न, त्यो 10 वर्ष अगाडि कुरा नगर न। 10 मेरो कुरा सुन,
त एक्सेप्ट गर। त्यो पनि त मेरो साथी थिइस् र तँलाई उचालेको थिएँ, तँलाई के हुन्छ?
मेरो च्यालेन्ज हुँदैन अनि मलाई गाली गर्ने हो त नि, मलाई गाली गर्ने हो त नि।
त साथी थिइस् नि त, त्यही भएर उचालेको थिएँ। एउटा मनिगन हानिस् भने के गर्छ भने बुझ्यौ?
म्या कसम मेरो गाली मलाई बोल्न दिए, म्याका चोर साला बोल्नै दिँदैन नि, के गरौँ म अनि?
लु बोल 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 न, बोल बोल ल, बोल बोल बोल
बोल्दै दिँदैन, म के गरौँ यहाँ? बाबाजीको ठुलो हेरेर बसौँ यहाँ बोल्न नदिएपछि?
ल बोल न, ल बोल न, बोल ल, बोल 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 बोल।
तैँ बोल।
होइन, तैँले मलाई बोल्नै जोडेको होइनस् त भने, तैँले मलाई बोल्नलाई जोडे होइन लोकेश।
अनि सुन्न त नि, मेरो भन्नु सुन्न त नि, तँ हे बोले एक बोला बोली गर्ने, म चुप लाएर बस्नु त। अब
ल भन भन भन।
रोज हाने तैँले गाली गरिस्, गाली गरिस्, गाली गरिसकेपछि गल्ती तेरो छ छैन भन।
होइन, रोज हानेर गाली गरेँ, गल्ती मेरो छ लोकेश। तिमीलाई मैले तँलाई पहिले
हो चुप, अब सुन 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 मेरो कुरा सुन। त्यसपछि मैले के भने, तैँले भिखारी खाते पाते दुनियाँ भएपछि भिखारी म होइन तँ होस् भनेर मैले कमेन्ट गरेँ त्यो भाइकोमा।
मात्र गरेको छैनस्, सबै गरेको शब्द बोल्दिनँ, मलाई चित्त त बुझ्छ नि त।
मेरो कुरा सुन, त्यो भाइकोमा
तँ राति भिडियो कल गरेर त दुनियाँसित भिडियो कल गरेर यस्तो मैले तँलाई प्रगति भनेपछि तैँले मलाई भिडियो कल गरेर दुनियाँसित त्यो भनेको छस् नि त मलाई भिडियो कलको कुरा।
बोल्नै दिँदैन। त्यो सुन, मेरो कुरा सुन्न, मेरो कुरा सुन्न भनेको त्यो प्रगति कुरा होइन। तैँले त्यस्तो भनिसकेपछि बल्ल मैले त्यस्तो भनेको। प्रगति गर्न नसकेर टिकटक त्यो कमेन्टबाट थाहा हुँदैन, त्यो भिडियो हेर्न सक्नु तपाईँले। मैले लिङ्क फेसबुकमा टिकटकमा जताततै हालेको छु, अहिले मैले हाल्नै पर्दैन दुनियाँले।
तेरो फ्यामिलीलाई मैले गाली गरेको कुरा चाहिँ के कुरामा भन्न?
रोक त,
तैँले मलाई मुख छाडेपछि बल्ल मैले तेरो शब्द सुन्न नसकेको।
रोक रोक, ए रोक रोक, यहाँ यो उथ्रीको भाइ आउँदैछ, रोक, यहाँ जोइन मी भन्दैछ, उथ्रीको भाइलाई बोलाउँछु म, रोक, जोइन मी। ल ए भाइ आऊ त,